सबैजनालाई सेवारो। आज चाहिँ म कुवामा पानी बनाउन गइरहेको छु। अनि कुवा जाँदाखेरि चाहिँ यस्तो छ, मैले अनि सामान चाहिँ यति बोकेर गएको छु, खुकुरी र उयोहरू। अनि भिडियो चाहिँ कस्तो हुन्छ त्यो थाहा छैन, बाटो चाहिँ गाडी छ। अनि घरदेखि म अलिक पर पुगेको छु। अनि खुकुरीहरू बोकेर हिँडेको छु, किनभने एकछिनमा फार्नुपर्छ, के गर्नुपर्छ। अनि यहाँ चाहिँ मेरो काले साथी छ, यो चाहिँ जहाँ जाँदा नि पुऱ्याउनु आउँछ। अनि आउँछ पछि पछि, त्यो आनन्द लाग्छ। मान्छेहरू कोही छैन घरमा अहिले, सबैजना धान कुट्नु जानुभएको छ। बडाउ बडीमा भाइ बहिनी सबैजना जानुभएको छ। अनि म चाहिँ एक्लै छु। अनि अहिले चाहिँ पानी बनाउनु जानु पर्यो भनेर है जाँदैछु। अनि अहिले पानी पर्नु पर्ने आँटेको छ। उता उकाले त्यहाँ बसिराखेको छ, म खेदाउँछु कि भन्दै हेर्दैछ त्यो। प्रायः जस्तो म हिँड्न आउँदिनँ नि त त्यसलाई, त्यही भएर जङ्गलतिर नि हिँड्नु खोज्छ। म त्यसलाई घरमै राख्छु, किनभने हाँस कुखुराहरू हेर्नुपर्छ, त्यही भएर चाहिँ घरमै राख्छु। अनि म चाहिँ अब पानी बनाउनुको लागि माथि मुहारै पुग्नुपर्छ, मुहान। अनि यहाँ चाहिँ अहिले म खोल्सी आइपुग्नु आँटेको छु। यो चाहिँ हाम्रो मुहान जाने बाटो हो खोल्सीको। खोल्सीमा पानी अस्ति त थियो, अहिले छ कि छैन त्यो थाहा छैन। अनि अहिले चाहिँ हाम्रो पाइप यहाँ बिछाइराख्नु भएको छौँ, हामी बिछाइराखेको छौँ। अनि यो पाइप बिछाएको नि थुप्रै वर्ष भइसक्यो। अनि अहिले चाहिँ पानीहरू चाहिन्छ नि त लुगा धुनुहरू, बर्खायाममा पानी हुँदैन। अनि खोल्सीको पानी ल्याउनु पर्छ, प्रायः जस्तो सुँगुरलाई दिनुपर्छ। अनि यहाँ चाहिँ माकुरा अनि घारी चाहिँ यस्तो भएको छ। अनि हरियो सर्पा हुन्छ कि भनेर डरमर्दो हुन्छ यस्तो ठाउँमा, यिनीहरू फार्नुपर्ने हो है। अनि चारो थुप्रै रहेछ, चारोहरू पनि। अनि यहाँ पनि माकुरा, अनि यहाँ पनि माकुरा, जहाँ हेऱ्यो त्यहीँ माकुरै मात्रै देखिन्छ। अनि म चाहिँ खोल्सी आइपुगिसकेँ, खोल्सी आइपुगेँ। अनि खोल्सी चाहिँ यस्तो छ है। ला मेरो सामान झऱ्यो। म खोल्सी आइपुगेँ है। अब खोल्सी आइपुगेर अब खोल्सीको बाटो मलाई हिँड्नु आउँदैन, यस्तो भिडभाड बाटोहरू। अनि यहाँ पानी यस्तो जमेको छ है हाम्रो खोल्सीमा चाहिँ। अनि पानी चाहिँ जमेकै रहेछ। अनि म चाहिँ अब खोल्सीमा हिँड्नुपर्छ है। अनि पानी बनाउनु पर्छ। अनि पानी चाहिँ बनाउँदै जाउनुपर्छ। अनि खोल्सीको बाटोहरू चाहिँ अप्ठ्यारो हुन्छ, लडिन्छ है, चिप्लिन्छ है। अनि हामी प्रायः जस्तो खोल्सीको बाटो हिँडिँदैन, पानी बनाइन्छ मात्रै, घरिघरि मात्रै हिँडिन्छ है। पानी आज दुई ठाउँको बनाएर लानुपर्ने छ। अनि मैले चाहिँ आज दुई ठाउँको बनाएर लानुपर्ने छ। अहिले सबैभन्दा यो तल्लो खोल्सीको बनाएर लाने। अनि त्यहाँ हाम्रो नाला चाहिँ यहाँसम्म बगाएर लिएर आएछ, काले पनि आइपुगिसक्यो। अनि यो पाइपको मुख कहाँ छ हेरेर लानुपर्छ है। अब मिलाउनु पर्छ, मिलाएर तानेर लानुपर्छ। यसरी म तान्दैछु, मैले पाइप तान्दैछु। म एक्लै छु अनि भिडियो बनाउनु अलिक अप्ठ्यारो हुन्छ, त्यही पनि तान्नु चाहिँ तान्दैछु है। अनि उल्टै मलाई तान्छ त यार। यस्तो चिप्लो छ, ल झन् लडियो। ए यो माथिसम्मको होइन रहेछ पाइप, यहीँसम्मको रहेछ, यहीँसम्मको रहेछ। किन होइन भनेको त।
मैले चाहिँ यहाँ तल अमर छोडेको छु, अमर लिनु जानुपर्छ। एक्लै हुँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छ पानी बनाउनु। अघि नै यो चाहिँ बाउले पानी बनाउनु पर्छ है भन्नुहुँदै थियो, बाउ खेती जानुभयो, मतलब ठुलो बडा। अनि म चाहिँ अहिले एक्लै पानी बनाउन आएको छु। पानी चाहिँ बनाउनु चाहिँ बनाइन्छ, पानी चाहिँ आजै पुग्छ भनेर मलाई आश छैन, किनभने पानी त ठुलै छ, तर पनि अब बनाइन्छ त बनाइन्छ, यो खोल्नुपर्छ, यसलाई के के गर्नुपर्छ होइन। अनि त्यही भएर चाहिँ आज जान्छ जस्तो मलाई लागेको छैन। अनि हाम्रो मुहान चाहिँ यस्तो भएको रहेछ पानीको। अनि यो पानीको मुहानलाई चाहिँ अब राम्रो गर्नुपर्छ। अनि हाम्रो मुहानमा माछा पनि आएको रहेछ, हेर्ने माछा म हजुरहरूलाई देखाउने छु। एउटा गनेरा, करेरा कि गनेरा भन्ने माछा यत्रो ठुलो आएको रहेछ, धमिलो भयो, छोडिदिनु होला। अब म चाहिँ यहाँ बनाउनु पर्छ है। अनि अब यहाँ पानीको मुहान बनाउनु पर्छ। पानीको मुहान बनाउँदाखेरि चाहिँ अब यो मोबाइल राख्नु चाहिँ राखिन्छ, तर कहाँ राखिन्छ भने त्यो हेर्दैछु भिडियो सुट गर्नुको लागि सजिलो हुने गरी। ल म भिडियो सुट गर्दाखेरि कहाँ राखिन्छ त्यो मोबाइल राखेर सुट गर्नेछु, एकछिन म हेरेर। ल क्यामेरा चाहिँ अडाएँ, अडाउनु अलिक अप्ठ्यारै भएको थियो। अनि क्यामेरा अडाउनु चाहिँ लास्टै अप्ठ्यारो भएको छ। अनि किनभने त्यहाँ राख्ने ठाउँ पनि राम्रो थिएन। अनि बल्ल तल्ल पाएको थियो त्यो क्यामेरा राख्ने ठाउँ चाहिँ। अनि त्यहाँ राखेँ मैले जुगाड गरेर। अनि त्यहाँदेखि पानीहरू बनाउनु पऱ्यो भनेर राखेको त राखेको, क्यामेरा हल्लेको हल्लेको गर्दै थियो। त्यो लहराले अप्ठ्यारो गरिरहेको थियो। अनि त्यसपछि लहरालाई चाहिँ ऊ निकाल्नु पऱ्यो भनेको निस्केन। अनि मैले त्यत्तिकै छोडेँ। अनि म पानी बनाउँदैछु आज। अनि पानीको मुहानको लागि चाहिँ ढुङ्गाहरू खोज्नु गएँ, जाँदैछु। अनि ढुङ्गाहरू खोजेर लिएर अब त्यहाँ ढुङ्गाहरू राख्नुपर्छ। अनि ढुङ्गाहरू राख्दाखेरि चाहिँ त्यो वरिपरि घेर्नुपर्छ। अनि वरिपरि घेरेर पानी बनाउनु पर्छ। अनि पानी चाहिँ त्यो खाल्टो बनाएर कुवा बनाउनु पर्छ। त्यहाँ कुवामा चाहिँ माटोहरू जमेको रहेछ, मतलब राखिराखेको रहेछ पानी जमिने ठाउँमा। अनि त्यो ठाउँमा चाहिँ अनि पानी जमाउनुको लागि चाहिँ ढुङ्गाहरू रेडी गरेर माटो ढुङ्गा अनि त्यसपछि चिनी माटो चाहिँ रेडी गर्नुपर्छ। किनभने लिपेर मजाले त्यहाँ रेडी गरेर राख्नुपर्छ, किनभने त्यो पानी ननिस्किने गरी, सिधै पानी यता आउने गरी, घरमा आउने गरी। अनि त्यही गर्दै थिएँ। अनि मैले अनि त्यहाँ चाहिँ अप्ठ्यारो भएको थियो, किनभने भित्की गएको थियो त्यहाँ पानी बनाउने ठाउँमा चाहिँ। अनि भित्किएर चाहिँ अप्ठ्यारो किन भएको थियो भने त्यहाँ माटोहरू जमेको थियो। अनि मैले कोदालो लगेको थिइनँ आज पनि, अनि आज पनि कोदालो लगेको थिइनँ। अनि मैले चाहिँ अनि त्यहाँ खुकुरीले खोदाल्नु सुरु गर्दै थिएँ। अनि खुकुरीले सुरु गर्नुभन्दा अगाडि चाहिँ ढुङ्गाहरू खोज्नु गएँ। अनि ढुङ्गाहरू चाहिँ भेटिनँ मैले, किनभने ढुङ्गाहरू माटोले पोखिराखेको थियो। अनि पाइपलाई मजाले तान्दै थिएँ। अनि पाइपहरू चाहिँ प्रायः जस्तो बगाएर तल तल पुगाएको थियो। अनि त्यो पाइपहरू तान्दा ओर्दाखेरि टाइम लाग्यो। अनि मैले चाहिँ किन यो अहिले चाहिँ भोइसमा गरेँ भने चाहिँ यहाँ चाहिँ उयो मैले भोइस गरेको थिइनँ। अनि त्यही भएर चाहिँ मैले भोइस गरेको। अनि त्यहाँ कालले चाहिँ मलाई तर्साएको तर्साएको गर्दै थियो, माथि त्यो के खोजी गर्दै थियो। अनि त्यहाँ माथि चढ्दै हेर्दै थियो। अनि म चाहिँ त्यहाँ पानीको मुहानको लागि गर्दै थिएँ। अनि त्यहाँ मुहानको लागि चाहिँ अलिक झाँसफाँसहरू थियो, घाँसहरू थियो। अनि त्योहरू निकालेँ। अनि त्यहाँ ढुङ्गाहरू भेला गरेको थिएँ। अनि त्यो ढुङ्गाहरू गारो लगाउन आँटेँ। अनि गारो लगाउन आँटेको थिएँ। अनि गारोहरू लगाउँदै थिएँ। अनि ढुङ्गा एउटा झऱ्यो। अनि झरेर एउटा औँलामा लाग्यो। अनि मलाई रिस उठिरहेको थियो, त्यही पनि मैले चाहिँ पानीको मुहानको लागि बनाउनु पर्छ भनेर त्यहाँ रेडी गर्दै थिएँ। अनि खन्ने थिएन र खुकुरीले खनेको थिएँ। अनि घर आएर अनि त्यहाँ बोतलको दुलो पारेँ। दुलो पारेर हुन्छ नि त, फोहोर पानीहरू नहोस् भनेर त्यहाँ राखेको थिएँ। मजाले दुलो चाहिँ पारेको थिइनँ। अब त्यहाँ पानी चाहिँ अब भोलि चाहिँ गएर दुलो पारेर त्यहाँ मजाले पाइपमा राखेर आउनेछु। अब आज चाहिँ माथि जानु पाइनँ, किनभने पानीहरू बनाउनु हुँदाखेरि बेलुकाको 5, 5:30 बजिहालेको थियो। अनि घरसम्म आउँदाखेरि अनि पानी चाहिँ आज पनि अझै पनि आएको छैन। अब खोइ भोलि मात्रै आउँछ होला पानी। पानी चाहिँ सानो थियो, ल्याउँदा ल्याउँदै सानो भइहालेको थियो पानी चाहिँ। अनि घर आइपुग्दाखेरि चाहिँ पानी लगभग सानो आउँछ, तुरुरु चाहिँ आउनु चाहिँ आउँछ, त्यति भए पनि पानी चाहिँ हुन्छ। अनि अरू बेला चाहिँ पानी नभएको बेला चलाउँदाखेरि चाहिँ पानी त्यतिले साथ दिन्छ। अनि किनभने अब पानी नआउनु भन्दाखेरि त त्यो तुरुरु आएको पानी भए पनि काम दिन्छ। अनि त्यहाँ माटोहरू थिएन, अनि माटोहरू चाहिँ तलपट्टि गएर लिएर आएँ। अनि चिनी माटो चाहिँ माथिपट्टि थियो, माथिल्लोपट्टि यता कुना साइडमा थियो, त्यो पनि खनेर हालेँ, लिपलाप गरेँ। अनि त्यहाँ मजाले लिपलाप भएको छैन, त्यति माटो थिएन र। अनि घर आइपुगेर कोदालो ल्याउनु पऱ्यो भने कोदालो माथि थियो र मलाई अल्छी लाग्यो, अनि कोदालो लगिनँ। अनि त्यत्तिकै मैले त्यो यो ढुङ्गाहरूमा लिपलाप नगरी ढुङ्गाहरू चाहिँ राखेर गरेँ। अनि त्यहाँपछि हाम्रो चाहिँ मुहान बनिसक्यो। अब यहाँ पानीहरू भेला गर्नुपर्छ है। पानीहरू भेला गर्नुको लागि चाहिँ माथि जानुपर्छ। अब माथि गएर पानीहरू भेला गरेर कहाँ कहाँ पानी अड्केको छ है, त्यो पानीहरू भेला गर्नुपर्छ। अनि यहाँ जति देखेको छ नि यो ढुङ्गाहरू, यो ढुङ्गाहरूमा माटो हाल्नुपर्छ। आज फर ल्याइनँ, मैले हमर लिएर आएको थिएँ। हमर चाहिँ मैले कहाँ राखेँ भनेर बिर्सिएँ। एउटा यहाँ छ अनि तर यहाँ छ। हमर मैले यहीँ राखेको जस्तो लागेको थियो त। अहिले खोज्छु हमर चाहिँ। अनि हमर कहाँ गयो? अनि अब चाहिँ माथि गएर पानीहरू यसरी सानो आएको छ नि त पानी, यो पानीहरूलाई अलिक ठुलो यसरी खोलिदिनुपर्छ। अनि यो पानीहरू अड्किँदैन, डाइरेक्ट यता आइपुग्छ अनि आएर पानीहरू बग्छ। यहाँ माथि चाहिँ पानी आइराखेको रहेछ। हाम्रो यो खोल्सीको पानी हो, जमेको पानी यहाँ माथिदेखि बग्दैछ, हेर्नु सक्नुहुन्छ। अनि म चाहिँ उता माथि गएर पानी कति जमेको छ भनेर हेर्नु गइरहेको छु, किनभने पानी जति राम्रो जमेको हुन्छ त्यति राम्रो हुन्छ। अनि मतलब जमेकोहरू बगेकोहरू पानीहरू राम्रो हुन्छ। यो चाहिँ जमिन मुनिबाट आएको यो पानी चाहिँ। अनि यहाँ चाहिँ देवी थान छ। अनि प्रायः जस्तो यहाँ बाजे हुँदाखेरि पहिला पूजा गर्नुहुन्थ्यो। अनि यहाँदेखि चाहिँ पानी लान्छौँ हामी। पानी यसरी बगिराखेको छ। पानीको मुहान चाहिँ यस्तो छ हाम्रो है। मुहान भन्दा नि पानी लाने ठाउँबाट यसरी आउँछ। अनि यहाँ दुई ठाउँ छ पानी उयो लाने। अनि आज चाहिँ म यो मात्रै लान्छु होला, माथिबाट लाँदिनँ होला। आज यो कुवाको मात्रै लान्छु, किनभने धेरै टाइम लाग्छ। अनि कुवामा पानी चाहिँ यसरी आएको हुन्छ। हाम्रो कुवा सफा छ, राम्रो छ पानी चाहिँ। यता हेर्नु, यतिको सफा हुन्छ। अनि पानी चाहिँ हाम्रो चिसो छ है। अब प्रायः जस्तो पाहाडतिरको पानी जस्तो चिसो हुन्छ। अनि यो पानीहरू लगेर धन्दा गर्ने, पानी खाने पानी हुन्छ हाम्रो। आज चाहिँ म यो पानी बनाएर जसरी भए पनि घरसम्म लानेछु, किनभने पानी मरेको छ अरे माथिको, मतलब बन्द भएको छ अरे।
अस्ति पानी परेर। अनि यो चाहिँ हाम्रो देवी थानमा हो। अनि यहाँ चाहिँ पूजा गर्नुहुन्थ्यो पहिला बाजेले, अहिले पूजा नगरेर पानी चाहिँ मर्छ। अनि 6 महिना मात्रै आउँछ। पहिला चाहिँ बाह्रै मासी आउँथ्यो पानी, अहिले चाहिँ पानी मर्दै आउँदै पानी मर्दै आउँदै गर्छ। अनि पानी चाहिँ यतिको भएको छ होइन। हामी चाहिँ अब तल अघि नै पानी एकदम आएकोमा कस्तो भएको छ, त्यो पानी कतिको बग्दैछ भनेर हेर्छौँ। अब यो चाहिँ अर्को कुवा हो। अब हामी यो कुवाको पानी लानेछौँ घरमा। तपाईँलाई देखाएँ, यो कुवाबाट पानी आउँछ। यसरी जमेको पानीहरू, यसरी जमिराखेको पानीहरूलाई चाहिँ यसरी गर्दाखेरि चाहिँ पानी अलिक ठुलो जान्छ। अनि पानी ठुलो गएको बेला अब एकैचोटि तल अलिक ठुलो आउँछ, त्यहाँ तल बग्दै गरेको ठाउँमा अनि भरिन्छ, त्यो खाल्टो बनाएको ठाउँमा भरिन्छ। अनि पानी जमेर तलसम्म लगिन्छ घरसम्म। अनि भोलि चाहिँ यहाँ माथि छ एउटा हाम्रो अर्को पनि पानीको मुहान। अब भोलि चाहिँ त्यहाँ माथि जानु पऱ्यो, आज जानु पऱ्यो भनेको अब भ्याइँदैन होला, किनभने यही मुहानको बनाएर लानु त टाइम लाग्छ है, 1 घन्टा 2 घन्टै लाग्छ। अब यो घन्टा लागेको टाइम अनुसारले चाहिँ माथिको भ्याइँदैन। अब सकेसम्म भोलि जानु पऱ्यो, अनि भोलि गएर बनाउनु पऱ्यो। अनि बाटो अप्ठ्यारो छ, अघि नै चिप्लिएँ, त्यो चाहिँ भिडियो बनाइनँ, किन चिप्लेको लडेकोहरू चाहिँ मोबाइल फुट्छ, त्यो भएर म अघि त्यत्तिकै बनाइनँ। अनि हाम्रो मुहान चाहिँ यस्तो छ, पानीको मुहान। अब यहाँ बोतल काटेर ल्याउनु पऱ्यो। अब यो जोड्दै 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 लानुपर्छ हामीले घरमा, अनि घरसम्म, अनि घरसम्म लानुपर्छ। अनि यहाँ तल पानी भेला गर्नुपर्छ है। अनि सामान यो मात्रै भेटेँ मैले, अमर मैले यहीँ राखेको थिएँ, अमर देखिनँ कहाँ गयो। अमर खोज्दैछु कहाँ हरायो हरायो। मैले राख्नु त यहीँ राखेको थिएँ, राख्नु चाहिँ मैले यहीँ राखेको थिएँ, कहाँ राखेँ राखेँ मैले बिर्सेँ है। खोज्दैछु, भेटेन भने चाहिँ बुवाले कराउनुहुन्छ, मतलब पढाउले कराउनुहुन्छ। अनि खोज्नु चाहिँ खोजिँदैछ, यहीँ कहाँ राखेको थिएँ, क्या यहाँ रहेछ। मार्छन् मार्छन् बाबाले मार्छन्, हराएको भए त मार्थेन मलाई। अनि यहाँ तल पानी आउँदै होला है, मैले बनाएको पानी। अनि यहाँ अर्को तार पनि छोडेको थिएँ। पानी चाहिँ यतिको सङ्लो आएछ, यसले मलाई भुइँ घोचेर झन्डै सकायो है। यो चाहिँ एक ठाउँ राख्नुपर्छ लौडभरि। अनि अब म यहाँदेखि जोड्दै जोड्दै जानेछु। अब जोड्दै जोड्दै गरेको भिडियोहरू बनाउने छु। एक ठाउँ चाहिँ जोडिसकेँ मैले पानी, यहाँ चाहिँ जोडिसकेँ। अब यहाँदेखि तल पानी जाँदैछ। अनि पानीलाई चाहिँ है, पाइपलाई चाहिँ कुट्दै कुट्दै जानुपर्छ, किनभने उयोहरू हुन्छ, धमिलो पानीहरू भन्दा नि त्यो ढुङ्गाहरू जमेको हुन्छ, त्यही भएर चाहिँ पाइपलाई कुट्दै कुट्दै जानुपर्छ। धमिलो पानीहरू आउँछ कुटुटु। अब यहाँदेखि तल धमिलो पानी आइरहेको छ आउनु चाहिँ। म चाहिँ अब पानी बनाइसकेर घरमा पुगेर बनाउने छु। अब यहाँदेखि चाहिँ घर पुगेर मात्रै डाइरेक्ट बनाउने छु।